भोलिसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय सार्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशन। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह विरुद्ध नाराबाजी, फुटपाथमा बिना रोकावट व्यापार गर्न पाउनुपर्ने माग। बालेन विरुद्ध फुटपाथमा आन्दोलन गर्न व्यापारीलाई इनफ is enough group र नेकपा एमाले निकट जीफन समूहको साथ। भ्रष्टाचारको अन्त्य गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सुन तस्करीको नाइके पक्राउ हुने दिनको पर्खाइमा छौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरे सरकारलाई खबरदारी। 100 केजी सुन तस्करीको मुख्य नाइके सरकार आफै भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। मुलुकमा एमाले बाहेकको कुनै पनि विकल्प नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। कोशी प्रदेशको प्रदेशसभा सभामुखलाई राजीनामा दिन नैतिक दबाब। कोशी प्रदेशको सरकारमा सहभागी हुन सङ्घीयता विरोधी राप्रपा फकाउँदै नेपाली काङ्ग्रेस र माओवादी गठबन्धन। राप्रपालाई फकाउनभन्दा मध्यावधि चुनाव गर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सुझाव। एमाले युवा नेताको हैसियत दुनामा खाएर कुनामा बस्ने जस्तै भएको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। माओवादी पदाधिकारी बैठकमा 100 केजी सुन तस्करीको बारेमा सवाल जवाफ, कसैलाई नछोड्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। मोगलिन नारायणघाट सडक खण्ड रातभर अवरुद्ध, पहिरोको त्रास कायमै। किसानको समस्या समाधान गर्न जनमत पार्टीका अध्यक्ष सीके राउतको सरकारसँग माग, सिँचाइ र मल दिन नसकेको भन्दै सरकारको गरे आलोचना। आज समाजवादी विद्यार्थी मोर्चा गठन हुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित समाजवादी मोर्चाका नेताहरूले सम्बोधन गर्ने र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी र सद्भावना पार्टीबीच एकता हुँदै। दर्शक महानुभाव नमस्कार, जीएस अनलाइन टिभीको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँ जस्तै आज पनि देश विदेशका ताजा खबरसहित यहाँहरू समक्ष उपस्थित भएको छु। यदि तपाईँहरू पहिलोपटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक गर्न पनि नभुल्नुहोला। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय भवन सार्नका लागि भोलिसम्मको समय दिएका छन्। काठमाडौँको धुम्बराई स्थित राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय विद्युत प्रसारण लाइनको मुनि रहेको र नक्सा पास समेत नभएको भन्दै मेयर बालेन शाह नेतृत्वको टोलीले भोलिसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय खाली गर्न निर्देशन दिएको छ। मेयर बालेन शाहको टोलीले पार्टी कार्यालय खाली गर्न निर्देशन दिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको पदाधिकारी बैठक बसिरहेको छ। मेयर बालेन शाहसँग सरसल्लाह गरेर यसबारेमा छलफल गर्न सकिने राष्ट्रिय प्रजातन्त्र पार्टीले बताएको छ। अब चर्चा गरौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विरोध सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपप्रमुख सुनिता डङ्गोलको विरुद्धमा प्रदर्शन भएको छ। गरिबको चमेली बोल्दिने कोही छैन स्लोगन सहित अभियन्ताहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र उपप्रमुख सुनिता डङ्गोलको कार्यालय राष्ट्रिय सभा अगाडि प्रदर्शन गरेका थिए। उनीहरूले रैथाने फुटपाथ व्यवसायी, साइकल तथा गाडा व्यवसायीहरूको सम्मानजनक व्यवस्थापनका लागि उचित नीति, गैर कानुनी आचरणको अन्त्य साथै काठमाडौँ महानगरसँग जवाफदेहिताको माग समेत गरेका छन्। प्रदर्शनमा सहभागी हुनेहरूले बालेन सुनिता तिमीहरूलाई मत र साथ दिनु के गल्ती नै थियो भन्दै उनीहरूले प्रश्न पनि गरेका छन्। महानता, सहानुभूति र जवाफदेहिता नभएको युवा नेतृत्व कसरी फरक भयो भन्दै उनीहरूले प्रति प्रश्न पनि गरेका छन्।
यहाँ आज पिटिरहेको छन्, नपिट भन्न आएको, काम गर्न दिइरहेको छैन, काम गर्न दे भन्न आएको।
के गर्नु, यो पनि हामी रहरले आएका होइनौँ सर। रहरले यहाँ आउन मन लागेर, हामीलाई यो हजुरहरूको टेलिभिजनमा बोल्न मन लागेर आएका होइनौँ। यो हाम्रो बाध्यताले, परिस्थितिले घुमाउँदै फिराउँदै हामीलाई यहीँ ल्याइपुर्याएको छ सर।
फुटपाथमा व्यापार गर्ने
गरिब होइन गरिबी हटाऊ लेखिएका प्लेकार्ड समेत बोकेका थिए। अभियन्ताहरूले महानगरले सडक व्यवसायी तथा गरिखाने वर्गमाथि अत्याचार गरेको पनि उनीहरूले आरोप लगाएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी विरुद्ध चौतर्फी घेराबन्दी भएको पनि बताएका छन्। 2084को निर्वाचनलाई लक्षित गर्दै कार्यक्रमहरू तयार गरिरहेको अवस्थामा आफ्नो पार्टी विरुद्ध चौतर्फी घेराबन्दी भएको बताएका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै रवि लामिछानेले आफ्नो पार्टी भ्रष्टाचार विरोधी पार्टी भएकाले भ्रष्टाचारीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै स्थान नभएको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रासोपामा आबद्ध हुनु भनेको उम्मेद्वार बनिहाल्नु नभएको पनि बताएका छन्। उनले सही नेतृत्व छान्न सके मात्र मिसन 2084 सफल हुने पनि बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सही व्यक्ति उम्मेद्वार बनाउनु पर्ने पनि बताएका छन्।
दौड होइन, जहाँ जो दौडेर पहिला पदमा बसिहाल्यो उसैले उम्मेदवारी पाइहाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टी ती अन्य पार्टीहरूको हुलमा अर्को पार्टी नपुगेर जन्मिएको होइन साथी, यो कुरामा तपाईहरुलाई म स्पष्ट पार्न चाहन्छु। कहिलेकाहीँ समाचारहरूमा आउँछ अनि मान्छेहरू हामीलाई छेडखानी गर्दै बडो अपमानित गर्दै पनि सोध्ने गर्छन्, तपाईँ पनि उस्तै हुनुभएछ नि, तपाईँकोमा त कुटाकुट भएछ नि भन्नुहुन्छ। अनि म जवाब दिन्छु, कुटाकुट हुँदाखेरि अरू पार्टीले जस्तो जोगाएर बसेका छौँ र त्यो हान्दा बित्तिकै मान्छे ढल्नुभन्दा पहिला कारवाही गरिसकेको हुन्छ रासोपाले।
रासोपामा आबद्ध सबैलाई भन्न चाहन्छु, रासोपामा सहभागी हुनु भनेको तपाई उम्मेद्वार हुनुभएको होइन। साथीहरू, मै उम्मेद्वार हुँ, मै मेयर हुँ, मै वडाध्यक्ष हुँ भन्दै हिँडेको सुनेको छु, कदापि यस्तो भुल नगर्नुहोला भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नव आगन्तुक पार्टी सदस्यहरूलाई चेतावनी समेत दिएका छन्। विभिन्न पुराना पार्टी परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुने झुन्डहरू बढेपछि रवि लामिछानेले यस्तो चेतावनी दिएका हुन्। पुरानो राजनीतिक दलमा सहभागी हुँदा आफ्नो स्वार्थ पूरा गर्न नसकेका केही समूहहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहेका छन्। त्यसलाई इङ्गित गर्दै रवि लामिछानेले यस्तो चेतावनी दिएका हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करका मालिक जोगाउन खोजेको भन्दै सरकारको आलोचना समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले सुन तस्करी प्रकरणमा मालिक जोगाउन खोजेको आशंका भएको बताएका छन्। शनिबार भक्तपुरमा रासोपा भक्तपुर नगर समिति गठन तथा घोषणा सभालाई सम्बोधन गर्दै रवि लामिछानेले सरकारको काम कारबाही ठूला मालिक देखेपछि त्यसलाई छोडेर अर्को फाइल खोल्नेतिर लागेको हो कि भन्ने आशंका भएको पनि बताएका छन्। लामिछानेले सुन प्रकरणमा सरकारले व्यक्ति हेरेर अनुसन्धान अन्त्यसम्म नपुर्याई अर्को फाइल खोल्ने तयारी गर्न लागेको हुनाले यस्तो शङ्का उत्पत्ति भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सरकार आफैले भ्रष्टाचार लुकाउन लागेको गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेको लुम्बिनी प्रदेश सङ्गठन कमिटिको आयोजनामा हिजोदेखि नेपालगञ्जमा सुरु भएको लुम्बिनी प्रदेशका निर्वाचित जनप्रतिनिधिहरूको प्रदेश स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार आफैले भ्रष्टाचार लुकाउने कोसिस गरेको बताएका छन्। एयरपोर्ट बाहिर साउन 3 गते बरामद गरिएको करिब 100 किलो अवैध सुनप्रति लक्षित गर्दै सरकारको जानकारी बिना उक्त काम हुनै नसक्ने केपी शर्मा ओलीले दावी गरेका छन्। अध्यक्ष ओलीले मिलिजुली खान गठबन्धन सरकार बनेको जिकिर गर्दै गठबन्धनको नाउँमा कुनै गन्तव्य नभएको बाँडीचुडी खाने उद्देश्यले बनेको सरकारले देशलाई अगाडि बढाउन नसक्ने पनि बताएका छन्। केपी शर्मा ओलीले भनेका छन्, नेकपा एमाले बाहेक अर्को कुनै विकल्प छैन। एमालेलाई कसैले पनि पराजित गर्न नसक्ने बताउँदै उनले 2084मा नेकपा एमाले बहुमत लिएर आउने पनि बताएका छन्। कोशी प्रदेश सभाका सभामुख बाबुराम गौतमलाई राजीनामा दिन नैतिक तथा राजनीतिक दबाव परेको छ। सर्वोच्च अदालतले कोशी प्रदेशको पछिल्लो सरकार गठन प्रक्रिया विरुद्ध अन्तरिम आदेश दिएसँगै नेपाली राजनीति सोही प्रदेशमा केन्द्रित रहेको छ। नेकपा एमाले लगायत प्रतिपक्षी दलहरूले सभामुख बाबुराम गौतमले राजीनामा दिनुपर्ने बताएका छन्। सत्तारूढ दलहरू पनि पुनः नयाँ सरकार गठनमा जुटेका छन्। प्रतिपक्षको माग र सत्तारूढ दलको छलफल एकै विषयमा केन्द्रित भएको छ, त्यो हो सभामुख गौतमको राजीनामा। सर्वोच्चको अन्तरिम आदेश आएसँगै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि सभामुख बाबुराम गौतमले राजीनामा दिएर सरकार बनाउन सहयोग गर्नुपर्ने बताएका छन्। गौतमको अन्तरात्माले पनि सभामुखको पदमा अब बस्न हुँदैन भनेर भन्नुपर्ने शर्माको भनाइ छ। भूमिका परिवर्तन गरी सरकार विहीनतालाई गौतमले साथ दिनुपर्ने भन्दै उनले गौतमले राजीनामा दिनुपर्ने बताएका छन्। कुल 93 प्रदेशसभा सदस्यमा सभामुख बाहेक सत्ता गठबन्धनका दलसँग पनि 46 सिट नै रहेको अवस्था छ। गौतमले सभामुखबाट राजीनामा गरेर हस्ताक्षर गरेपछि सत्ता गठबन्धनलाई बहुमत पुर्याउन 47 सांसद पुग्दछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी बिना सरकार घटकलाई बहुमत पुर्याउन गौतमले राजीनामा गराउनु मात्र विकल्प रहेको छ। सर्वोच्च अदालतले उद्धव थापाको मुख्यमन्त्री नियुक्त बदर गरेसँगै प्रदेश प्रमुख परशुराम खापुङले सरकार गठनका लागि आह्वान गरिसकेका छन्। प्रदेश प्रमुख परशुराम खापुङले शुक्रबार नै आगामी साउन 16 गतेसम्मको समय सीमा दिएर संविधानको धारा 168(2) बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत पुर्याउन आह्वान गरेका छन्। त्यस्तै कोशी प्रदेशमा सरकार बनाउनका लागि सत्ता गठबन्धनले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फकाइरहेको छ। सत्ता गठबन्धनका नेताले कोशी प्रदेशमा सरकार गठनका लागि राप्रपाको साथ खोजिरहेका हुन्। त्यसका लागि शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग छलफल गरेका छन्। तर अहिलेसम्म राप्रपाले वचन दिइसकेको छैन। यसअघि माओवादी केन्द्र र काङ्ग्रेसको बैठक पनि बसेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा आइतबार बिहान 9 बजे बैठक बस्ने गरी कोशी प्रदेशका संसदीय दलका नेताहरूलाई बोलाउने निर्णय समेत गरेको छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा 100 केजी सुन प्रकरण सम्बन्धी कुराहरू उठेका छन्। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा सुन तस्करी प्रकरणबारे सवाल जवाफ भएको हो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरिरहेका बेला माओवादी पदाधिकारी बैठकले यस विषयमा कुरा उठाएका हुन्। इटाली भ्रमण सकेर स्वदेश फर्केका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार बालुवाटारमा पदाधिकारी बैठक डाकेका थिए। साउन 17 गतेदेखि केन्द्रीय समिति बैठकको तयारी सुरु पदाधिकारी बैठक डाकिएको नेकपा माओवादी केन्द्र स्रोतले बताएको छ। हामीले यहाँ प्रस्तुत गरेको समाचारप्रति यहाँहरूको धारणा के छ? कृपया तपाईँहरूको धारणा कमेन्ट बक्समा लेखिदिनुहोला। यदि पहिलोपटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, ताकि भोलिका दिनमा हामीले प्रस्तुत गरेका यस्तै समाचारमूलक भिडियोहरू हजुरहरू समक्ष सजिलै आइपुगोस्। आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।